लालावाला आउँदै गर्छन्, बिचरा हाल्दै गरौँ ल।
ल बिचमा हान्नुहुन्छ नि ल।
ल पूजाजी, जस्तो आजबाट रामकहानी चल्यो होइन, दर्शकहरूको रेस्पोन्स तपाईँले बुझ्दै हिँड्नु भएको छ, कस्तो पाउनु भएको छ?
एकदमै राम्रो र एकदमै पोजिटिभ रेस्पोन्स पाएको छु, एकदमै खुसी लागेको छ।
के भन्नुभयो दर्शकले तपाईँलाई जस्तो गीतमा हेरेको, त्यसपछि म यस्तो गीत गाउँ छाया होइन, यो क्यारेक्टरलाई कसरी लिनुभयो?
एकदमै मायालु, सबैले भन्नुभन्दा नि सबैलाई छोएर यति छोएर बस्दै हुनुहुन्थ्यो अनि त्यो उहाँ त्यति नै खुसी व्यक्त आफू गर्दै हुनुहुन्थ्यो।
तपाईँले हलमा फिल्म हेरिरहँदाखेरि दर्शकहरूको रेस्पोन्स, तपाईँले फिल्म हलमा हेरिरहँदाखेरि दर्शकहरूको चाहिँ त्यो जुन ताली बजाई, कमेडी, हाँसो, रोदन कस्तो
यहाँ हेर्नु एकदमै भरपूर थियो होइन। हामी चाहिँ कस्तो हुनाले यही सुन्न यही चिजको लागि त हामी मिहिनेत गर्छौँ नि त, यही ताली र सिटीको लागि त यत्रो मिहिनेत गरेर त्यही चिज पाउँदा चाहिँ बल्ल फाइनली हामी प्रुफ गऱ्यो राम्रो भन्ने खालको फिल।
दाइले त अभियसली फिल्मभरि निकै हँसाउनु भएको छ, दर्शकहरूसँग फिल्म हेर्दा चाहिँ कस्तो पाउनु, के रेस्पोन्स पाउनु तपाईँ?
मेरो चाहिँ एकदमै नयाँ खालको अनुभव रह्यो यो चाहिँ। यो चाहिँ कस्तो भने अब यो पूजाको आकाशको फिल्म भनेपछि यो रुन पर्छ भनेर रुमाल बोकेर गएका हुँदा छन्। अनि त्यस पछाडि त्यो एउटा सिनमा बेस गरी हँसायो, हा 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 हा, अर्को स्याड आयो, हा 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 हुँदो रहेछ कि त्यो एउटा सिनमा रुवाउने अर्को सिनमा हँसाउने हुँदै हुँदै कथा अगाडि बढ्दाखेरि होइन।
माग्दाले हँसाइरहेको हुन्छ, हाँसी पनि रहेको छ क्या दर्शकहरू, अनि फेरि रुए पनि रहेको छ।
आकाशले चाहिँ कस्तो पाउनुभयो प्रतिक्रिया दर्शकसँग बसेर यो हेर्दाखेरि तपाईँलाई एक्सपेक्ट फिल्मबाट?
पहिले समयभन्दा अहिले चाहिँ जुन रामकानीबाट मैले रिभ्यू पाएको छु एकदमै भिन्दै फरक पाएको छु, राम्रो, एकदमै मन पऱ्यो उहाँको क्यारेक्टर, राम्रो जुन क्यारेक्टर छ हजुरलाई एकदमै सुहाएको छ भन्नुभयो उहाँले, त्यस राम्रो छ।
आकाशको त मैले फिल्म त हेर्न पाएको छुइनँ, तर अलिकति मैले हेर्न भ्याएको छैन, स्याड
रामकहानी हेर्नु भएन?
ए हेरे भए झन् मजा आउँथ्यो होइन।
क्यारेक्टर छ भन्ने सुनेको थिएँ म, अलिकति स्याड क्यारेक्टर
होइन, त्यो अब फिल्म हेरेपछि थाहा हुन्छ त, हजुरले नहेर्नु भएको जस्तो हेर्नु होला एकचोटि होइन, थाहा हुन्छ त्यो।
हेर्ने दर्शकहरूले चाहिँ एकदमै राम्रो पनि भन्नुभयो पूजाजी र आकाशजीको पेरिङलाई, दाईको कमेडीलाई निकै रुचाउनु भयो। क्लाइमेक्समा धेरै दर्शक सरप्राइज हुनुभयो,
हजुर एकदमै सरप्राइज,
हो त्यो
के थियो क्लाइमेक्स?
त्यो चाहिँ भन्न मिल्दैन अहिले।
कथावस्तु नै अब एक्कासी चेन्ज भइदियो कि झुक्कियो त्यहाँ सस्पेन्स के रहेछ भनेर।
माग्नु त अर्को धन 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 बाँच्नु भयो।
तपाईँ त स्क्रिप्ट पढ्दा पढ्दै लास्टमा डराएर माथि गएर सुत्यो भन्नुभएको थियो अस्ति होइन, त्यो फिल्ममा त दर्शकले त्यही पाउनु।
होइन, अब हुन्छ नि अब सरप्राइज।
सरप्राइज भन्दा नि लास्टमा गएर चाहिँ फर्स्ट प्राइज छ कि सेकेन्ड प्राइज थर्ड प्राइज भएर फर्स्ट प्राइज आइदिन्छ एकैचोटि। अनि
अब पूजाजी चाहिँ निर्मात्री पनि यो फिल्मको होइन, सिनेमाको जुन व्यापार छ आजको, यसलाई कसरी लिनुहुन्छ?
म पहिला फर्स्ट डे चाहिँ म व्यापार भन्दा पनि मेरो दर्शकको मैले जति रेस्पोन्स के पाउँछु भन्ने चाहिँ डर थियो, त्योबाट चाहिँ म एकदमै खुसी छु। भनेपछि अब भोलिबाट चाहिँ अझै कति माया पाउँछु भन्ने छ। बिजनेस भनेको आफ्नो पोइन्टमा हुन्छ, तर मलाई दर्शकको साथ चाहिन्छ। दर्शक छ त म छु, दर्शक छैन त हामी छैनौँ होइन।
हुनसक्छ
दर्शक छु त म छु, हामी छैन।
हामी भन्नाले त्यही भएर हामी पनि यता म र हामीमा कन्फ्युज हुन्छ म। ल
जस्तो भोलि त अब शनिबार हो, शनिबार फिल्मको व्यापार निकै माथि हुन्छ होइन, ती दर्शक जो चाहिँ रामकहानी हेरौँ नहेरौँ हेरौँ नहेरौँ अनि दोधारे अवस्थामा हुनुहुन्छ, हेर्नु त हेरिहाल्नुहुन्छ होइन, ती दर्शकलाई पूजाजी, पूजा दाई, आकाशको के हुन्छ भनाइ?
त्यो उहाँहरूलाई हामीले भन्नै पर्दैन। आज जो दर्शक हेरेर जानुभएको छ उहाँहरूले भन्नुहुन्छ।
उहाँले भन्नु
अब मतलब हामीले भन्ने अथवा हामीले गर्ने काम हामीले गरेर सिद्धायौँ। डाइरेक्टर साहबले जे गर्नुपर्ने थियो, कलाकारहरूले जे गर्नुपर्ने थियो, प्रोड्युसरले जे गर्नुपर्ने थियो, सबै काम सकिया छ। अब आज हेरेर गएको दर्शकले टोल टोलमा आफ्नो गाउँमा आफ्नो साथीहरूलाई उहाँहरूले भनिदिनुहुन्छ। आफ्नो जस्तो हिसाबले उहाँहरूले हामीलाई भन्नुभएको छ दर्शकहरूले एकदम मन पर्यो, एकदम ठिक छ भनेर। होइन केही कमी कमजोरी छ भने पनि भनिदिनुहोस्, हामी केही छैन। म त अझ झन् भेष बदलेर यसरी गरेर पुरा यस्तो गरेर हलभित्र लुकेर गएर ए आयो च्याटप्याट भनेर भित्र छिरेर माग्ने हो कि थाङ्ने हो नचिन्ने गरेर सुनिरहेको दर्शकहरूले के भन्नुहुन्छ, कतिको मनोरञ्जन लिनुहुन्छ, कहाँ हाँस्नुहुन्छ, कहाँ ताली बजाउनुहुन्छ, कहाँ रुनुहुन्छ, सबै हेरेर भनौँ अगाडि त सबैले राम्रो भन्नुहुन्छ नि होइन, पछाडि के भन्नुहुँदो रहेछ पनि मैले एकदमै राम्रो छ।
पूजाजी निर्मात्री पनि नायिका पनि, भोलि फिल्म हेर्ने दोधारे अवस्थामा बस्नुभएको दर्शकलाई तपाईँ के भन्नुहुन्छ?
हजुर दोधार नपर्नु, एकदमै राम्रो फिल्म बनाएको छौँ हामीले होइन। किनभने दर्शकले पनि, दर्शकको रेस्पोन्स पनि तपाईँले बुझ्न सक्नुहुन्छ र हेरिसकेकोहरूलाई सोध्न पनि सक्नुहुन्छ के कस्तो लाग्यो भनेर होइन। तर फेरि स्टोरी चाहिँ नसोध्नु होला, हेर्न गयो भने चाहिँ मजा आउँछ होइन। र प्लिज हामीले मिहिनेत गरेको छौँ, हामी सबै टिमको एउटा मिहिनेत छ। अब रिलिज निक्लिसक्यो त्यो तपाईँहरूको हातमा छ। अब हामी फेरि अर्को फिल्म बनाउने कि नबनाउने त्यो तपाईँहरूको हातमा छ, किनभने यही फिल्म राम्रो भइसकेपछि हो भने हामी अर्को फिल्म बनाउन सक्छौँ।
मलाई भन्न आएँ, मलाई आयो, अघि सोधेको प्रश्नको उत्तर आयो। खास अब म सस्पेन्स एउटा खोल्छु है। अहिलेसम्म मैले चाहिँ हिजोसम्म चाहिँ मैले खुलेर बोल्न सकेको थिइनँ होइन। अब जस्तो सुटिङ सकियो, फिल्म बन्यो, डबिङ गर्न आएँ त डबिङ गरेर मेरो मात्रै पार्ट देखिन्छ। अनि एक दिन फिल्म हेर्न भनेर बोलाउनु भयो, त्यो फिल्मै बुझिनँ मैले के, कतैको सिनै छैन, कहीँ डबै गरेको छैन, कसैको के छैन, त्यस्तो एकदम कन्फ्युज भइरहेको थियो। अनि फिल्म कस्तो बनाएको छ भन्दा अब नराम्रो भनौँ व्यापारलाई घाटा भइदिएला, राम्रो भनौँ मैले राम्रोसँग बुझेको छैन। अब आज म ढुक्कसँग भन्न सक्छु पैसा असुल छ।
उहाँ
किनकि मैले कुनै कसैको कहीँ फिल्म खेलेँ अनि त्यस पछाडि नराम्रो फिल्म राम्रो भनेर दर्शक झुक्क्याएँ भने त मैले यो वर्ष मात्रै काम गर्नु छैन नि त, आगाउँ पनि गर्नु छ, अर्को वर्ष पनि गर्नु छ, त्यसै सत्य कुरा गर्नुपर्छ होइन। अब फिल्म राम्रो भएन भने भएन पनि भन्नुपर्छ, किनकि हामी त यही सत्कर्म यही कर्म गरेर बस्ने हो भनेपछि म आज ढुक्कसँग भन्न सक्ने भएँ, किनकि मैले हेरेँ, दर्शकसँगै बसेर हेरेँ, फिल्म एकदमै।
आकाश र पूजाको पेरिङलाई कतिको मन पराउनु भएको दर्शकले के भन्ने?
अब मुभी रिलिज नहुँदै पहिला नै हामीलाई कमेन्ट आउँथ्यो धेरै गीत र ट्रेलरमा राम्रो माया भनेपछि अब I think त्यो ट्रेलर किन हामीले इन्टरभ्यू दिन्छौँ जब त्यसमा पनि धेरै खोजी राम्रो मायाकै हुन्थ्यो, पूजा र आकाशकै हुन्थ्यो जस्तो लाग्छ। अनि झन् मुभी हेरेपछि जस दर्शकहरूले झन् मन पराउनु भएको छ, फेरि हेरिदिनु होला भन्ने आग्रह गर्दछु उहाँहरूलाई, जुन परिवारलाई बसेर हेर्नु होला भन्न चाहन्छु।
अब पूजालाई छोडिदिँदैछ। ओके, पूजाजी र आकाशजी दाईहरू भोलि शुक्र शनिबार तपाईँहरू कहाँ कहाँ जाँदै हुनुहुन्छ? अलिकति यो इन्फर्मेसन दिनुहोस् त दर्शक।
हामी सबै हलमा भ्याएसम्म हामी सबै हलमा जानेछौँ र सबै दर्शकलाई भेट्ने कोसिस गर्नेछौँ।
कहीँ हाफ टाइममा पुग्छौँ होला, कहीँ फिल्म सकिँदा पुग्छौँ, कहीँ फिल्म सुरु हुन लाग्दा पुग्छौँ होला, तर सबै हलमा चाहिँ
हलमा पुग्छौँ।
ओके,
अब तपाईँको यो भोलि शनिबारसम्म अपलोड भइसक्छ कि सक्दैन?
दर्शकले धेरै नै हामीलाई रेस्पोन्सको लागि एकदमै वेट गरिरहनु भएको छ।
Thank you. भोलि पनि हामी फेरि भेट हुन्छ, फेरि कुराकानी गरौँला है। अल the best फेरि पनि।
धन्यवाद सबैलाई, नमस्कार। के बढी नै बोलेँ कि
हुन्छ, हाम्रो चाहिँ दिनेश दाइले लिएर जानु।
मेरो दादा
विश्वभरका दर्शकले डिमान्ड गरिसकेको
नो भनेको।
सबै डायलग खिचिरहेको
एकछिन एकछिन।
होइन, यतैपट्टि
मैले के भनेको छैन दादा।
कति अनि दाइको अहिले लिएको क्या हामीले बाइक?
म यहाँ छु।
दाइको भइसक्यो बाइक।
यहाँ आएको छैन।
अनि मैले लिएको छैन नि जित्दा यता। ल त्यसो भए तपाईँले खिच्नु अनि म
ल ल ल, म खिच्छु।
ल ओके।
पानी ल्याउनु त।
तपाईँ होइन रे के हिँड्ने बेला भइसक्यो रे यता।
छैन।
आउट गर्ने।
रिभ्यू त भइसक्यो नि, रिभ्यू। चप्पल फुकाउनु।
मैले यसको खुट्टै हुँदैन होला भन्ने सोचिरहेको थिएँ कि यसरी हेर्दाखेरि।
कहाँ अगाडि बस्यो?
हेलो आदरणीय दर्शकहरू, तपाईँहरू स्वागत।
तिमी अनि के इभिनिङमा गएर आएको
यो पूजामा के
यसमा चाहिँ माया
दौडेर आएको अष्टनारायण।
त्यही नै क्यारेक्टर त्यही हो त।
होइन, हामीले जित दाइको लिइसक्यौँ। अहिले मैले
हेरेर चाहिँ भ्याउनु भएन होला, हेरेर चाहिँ भ्याउनु भएन।
के छ अनि?
यसरी खै यताबाट हाल्नु। बिहान खसेको बिहान।
लाला मलाई पानी।
तर सही लाग्यो कि मलाई यो हान्ने।
यहाँ सोध्नु पहिला अनि लाइभ जान्छ।
हुन्छ, हाम्रो चाहिँ दिनेश दाइले लिएर जानु।
म मरेको एकदम खुसी लाग्यो।
मेरो दादा
विश्वभरका दर्शकले डिमान्ड गरिसकेको
नो भनेको।
सबै डायलग खिचिरहेको
एकछिन एकछिन।
होइन, यतैपट्टि
मैले के भनेको छैन दादा।
कति अनि दाइको अहिले लिएको क्या हामीले बाइक?
म यहाँ छु।
दाइको भइसक्यो बाइक।
यहाँ आएको छैन।
अनि मैले लिएको छैन नि जित्दा यता। ल त्यसो भए तपाईँले खिच्नु अनि म
ल ल ल, म खिच्छु।
ल ओके।
पानी ल्याउनु त।
तपाईँ होइन रे के हिँड्ने बेला भइसक्यो रे यता।
छैन।
आउट गर्ने।
रिभ्यू त भइसक्यो नि, रिभ्यू। चप्पल फुकाउनु।
मैले यसको खुट्टै हुँदैन होला भन्ने सोचिरहेको थिएँ कि यसरी हेर्दाखेरि।
कहाँ अगाडि बस्यो?
हेलो आदरणीय दर्शकहरू, तपाईँहरू स्वागत।
तिमी अनि के इभिनिङमा गएर आएको
यो पूजामा के
यसमा चाहिँ माया
दौडेर आएको अष्टनारायण।
त्यही नै क्यारेक्टर त्यही हो त।
होइन, हामीले जित दाइको लिइसक्यौँ। अहिले मैले
हेरेर चाहिँ भ्याउनु भएन होला, हेरेर चाहिँ भ्याउनु भएन।
के छ अनि?
यसरी खै यताबाट हाल्नु। बिहान खसेको बिहान।
लाला मलाई पानी।
तर सही लाग्यो कि मलाई यो हान्ने।
यहाँ सोध्नु पहिला अनि लाइभ जान्छ।
हुन्छ, मेरो दोष हो।
कति चञ्चल कि तपाईँ दाइ?
जित्दै पानी दिनु न।
अब जित्दाको लिँदै जा।
पानी पानी अनि
अब।
कहाँ लिन्छु?
ए बुम रहन्छ, बुम रहन्छ है।
आँसुले कडा स्टार्ट। सिधै डाइरेक्ट ऊ आँसुले।
यो त खत्रै लेखेको यार।
लेखिदियो।
क्राइम पेट्रोल भन्दा पनि सुरु भयो ल। सुरु भयो, सुरु भयो अब।
अलिक क्लोज गर्नु।
सुरु भयो, सुरु।
म त अगाडि बस्छु। दादा आउनु न, सुरु भयो।
दाइले बोलिसक्नु कि म दाइले भइसक्यो भाइ त।
ए।
ए दादा, दादा अडियन्ससँग।
दाइले अडियन्ससँग आफै सोध्नु भएको छ।
मेरो लालाहरू आएको, लालाहरू।
छिटो सोध्नु न दाजु।
ए ल्याङ गरेर धेरै ल सुरु।